सरकारले सामुदायिक विद्यालयलाई बालविकास कक्षामा आवश्यक सामग्रीका लागि वर्षेनी प्रति विद्यार्थी ५ सय रुपैयाँ दिन्छ। तर बाराका अधिकांश विद्यालयका बालविकास कक्षामा शैक्षिक र मनोरञ्जनका सामग्री खरिद गरिएको छैन। त्यसैले बालविकास कक्षाका लागि आएको रकम विद्यालयका प्रधानाध्यापकको खल्तीमा पर्ने गरेको आशंका उब्जिएको छ।
सरकारले उपलब्ध गराउने मासिक ६ हजार रुपैयाँले खान लाउन नपुग्ने भन्दै अन्य शिक्षक सरह सेवा सुविधाको माग गर्दै कोल्हबी नगरपालिकाका बालविकास शिक्षिका ज्ञापनपत्र बुझाउन नगरपालिका पुगे। शिक्षिकाको मागप्रति गम्भीर हुँदै नगर प्रमुखले आफ्नो आन्तरिक स्रोतबाट मासिक ४ हजार रुपैयाँ थप्ने प्रतिबद्धता जनाए।
नगरपालिकाले यो आर्थिक वर्ष 75-76मा चाहिँ वैशाख, जेठ, असार 3 महिनामा 3 महिनाको लागि भनेर प्रति महिना 4000को दरले यो वर्षबाट सुरु गरिसकेको छ थपेर।
शिक्षिकाहरूले विद्यालयका बाल कक्षा बालमैत्री नभएको गुनासो पनि गरे। कर्मचारीले भने बुक कर्नर राख्न मात्र प्रति विद्यार्थी ५ सय रुपैयाँ विद्यालयलाई दिने गरेको बताए।
बाल विकास सामग्रीहरूको लागि उहाँको जसरी बस्ने चक्टी हुन्छ, त्यो फर्महरू हुन्छ, खेलौनाहरू हुन्छ, वालमा सकेसम्म उनीहरूको हक हितमा गरेर त्यो जसरी लेटर अनुसारको पढाइ हुन्छ नि, जसरी A for B for B for ball जस्तो यस्तो बनाउनको लागि त्यस्तो दिन्छ।
तर शिक्षिकाहरू कर्मचारीको कुरा सुनेर आश्चर्यमा परे, किनभने उनीहरूले पढाउने विद्यालयमा बालबालिकाका लागि शैक्षिक र मनोरञ्जनका सामग्री छैन।
अहिलेसम्म हाम्रो विद्यालयमा चाहिँ बाल विकासलाई हाम्रो प्रहरले गरेको भनेको एउटा वाल पेन्टदेखि बाहेक प्लास्टिकको दुईटा तिरपाल किनेको छ, त्योभन्दा बाहेकको अरू केही गरेको मलाई थाहा छैन।
बाराका 432 सामुदायिक विद्यालयको बाल कक्षामा 7300 विद्यार्थी छन्, तर तीमध्ये अधिकांशले बाल सामग्री सहितको बुक कर्नर देख्नै पाएका छैनन्, जसका कारण सरकारले बालबालिकामा ज्ञान बढाउन भनेर दिएको रकम प्रधानाध्यापकहरूले खल्तीमा राखिरहेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। यस विषयमा स्थानीय तहले छानबिन गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।